भनिन्छ नि, जुन दिन हामीले समाजलाई हाम्रो जन्म संयोग मात्र होइन, यो त समय र युगको आवश्यकता थियो भनेर बुझाउन सफल हुन्छौँ, त्यो दिन नै हामीलाई जीवनको उद्देश्य बोध भएको प्रमाणित हुनेछ। नमस्कार नि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको दुईवटा कथा श्रृङ्खलामा। आजका दुईवटा कथाहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। पहिलो र दोस्रो दुवै कथाहरूले हामीलाई अत्यन्तै गहकिला कुराहरू सिकाउनेछन्। अब ढिला नगरी आजका कथातर्फ लागौँ है त। आजको पहिलो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एउटा सानो र सुन्दर गाउँमा दुईजना किसान थिए। ती दुवैजना किसानले एकदमै मेहनत गरेर काम गर्थे। एकजना किसानले एउटा गाई र केही बाख्राहरू पालेको थियो भने अर्को किसानले चाहिँ एउटा भैँसी र केही कुखुराहरू। दुवैजना किसान आफ्नो काममा एकदमै मेहनत गर्ने गर्थे, एकदमै पूर्ण पुरुषार्थ गरेर आफ्नो घर गुजारा गर्ने गर्थे। तर ती दुईजना किसानहरू फरक फरक सोचका थिए। एउटा किसान जसले भैँसी र कुखुराहरू पालेको थियो, त्यो किसानले आफ्नो जीवनप्रति एकदमै निराशाको भाव देखाउँथ्यो। आफ्नो जीवनमा उसले केही कुरा नपाएको जस्तो गर्थ्यो। तर अर्को किसान जसले गाई र बाख्राहरू पालेको थियो, त्यो किसान भने जीवनप्रति एकदमै सकारात्मक हुन्थ्यो। हरेक समय उसले जीवनमा के छैन भन्दा पनि के छ र मैले जीवनमा के पाएको छु भन्ने कुरामा आफ्नो ध्यान लगाउँथ्यो। जीवनमा सधैँ सकारात्मक दृष्टिकोण राख्ने त्यो किसान आफ्नो जीवनप्रति खुसी थियो। तर त्यो अर्को किसान ऊ भने हरेक समय केही न केही कुराले चिन्तित भएकै हुन्थ्यो। भलै उसले आफ्नो काम पुरै मेहनत गरेर गर्ने गर्थ्यो, तर उसको सोच भने सानो र निराशापूर्ण थियो। दुवै किसानहरूले आफ्नो खेतबारीमा तरकारीहरू, बिउ बिजनहरू उत्पादन गर्ने गर्थे। आफ्नै घरमा प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरिएका तरकारीहरूले उनीहरूको भान्सा सजिने गर्थ्यो। उनीहरू दुवैको परिवारमा चार चारजना सदस्यहरू थिए। गाई बाख्रा पाल्ने किसानले आफ्नो परिवारलाई सानो परिवार, सुखी परिवारको नजरले हेर्थ्यो भने भैँसी र कुखुरा पाल्ने किसानले भने आफ्नो परिवारलाई दुखी नजरले हेर्थ्यो। आफ्नो परिवारमा केही कुरा पनि राम्रोसँग नचलेको महसुस गर्थ्यो। भलै ती किसानहरूको आर्थिक स्थितिको अवस्था उस्ता उस्तै थियो, तर एउटा किसानले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण र अर्को किसानले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोणमा धेरै फराकिलो अन्तर थियो। बिस्तारै समय बित्दै गयो। ती दुवैजना किसान काम भने बेसरी मेहनत गरेर गर्थे। ती किसानहरूको एक आपसमा मित्रता पनि ज्यादै राम्रो थियो। धेरै समय बित्यो। अब ती दुवैजना किसानहरू एकदमै बुढा भइसकेका थिए। समय बित्दै गयो र एक दिन संयोगवश, कथा न हो, ती दुवैजना किसानको एकै दिन मृत्यु भयो। मृत्यु भएपछि ती किसानहरू भगवान समक्ष पुगे। भगवान समक्ष पुगेपछि ती दुवैजना किसानले भगवानलाई प्रणाम गरे। भगवानले भन्नुभयो, तिमीहरू दुवैजनाले आफ्नो यो सुन्दर मनुष्य जीवन पार गरेर यहाँसम्म आएका छौ। तिमीहरूलाई अब मैले एक एकवटा कुरा माग्ने अवसर दिन्छु। तिमीहरू दुवैजनाले अर्को जन्मको लागि मसँग एउटा एउटा कुरा माग्न सक्छौ। त्यो कुरा तिमीहरूले जे भन्छौ त्यही मैले पुरा गरिदिनेछु। भगवानको यस्तो बाणी सुनेपछि ती दुवैजना किसानहरू खुसी भए। ती दुवैजना किसानहरूले आफ्नो आफ्नो कुरा व्यक्त गर्न लागे। सर्वप्रथम त्यो भैँसी र कुखुरा पाल्ने किसानले भगवानलाई भन्यो, भगवान, यो जीवन कस्तो दिनुभयो तपाईँले मलाई, यस्तो दुखी जीवन। कति नै के के गरौँला भनेको जीवन आखिरमा केही नपाएको जीवन हुन पुग्यो। मैले जीवनमा के पाएँ र भगवान? मैले जीवनमा केही पाउन सकिनँ। मैले कति मेहनत गरेँ। मेरो एउटै इच्छा छ, मलाई अब आउने जीवनमा सबै कुरा मिलोस्। मैले केही पनि गर्न नपरिकन मलाई विभिन्न कुराहरू मिलोस्। मलाई पैसा मिलोस्, मात्र मिलोस्, मलाई जताबाट पनि मिलोस्, मैले केही नगरिकन मलाई मिलोस् मात्रै भगवान, मलाई मिलोस्। यो जीवनमा केही मिलेन, अब आउने जीवनमा भगवान बिन्ती छ, मलाई मिलोस् मात्रै, मलाई मिलोस्। यसरी त्यो किसानले आफ्नो इच्छा भगवानलाई विस्तृत रूपमा बतायो। उसको इच्छा थियो सधैँ पाउने, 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 पाउने। त्यो किसानले आफ्नो इच्छा प्रकट गरिसकेपछि अब पालो आयो गाई र बाख्रा पाल्ने किसानको। त्यो किसानले भगवानलाई हेर्दै भन्यो, भगवान, जीवन त साह्रै सुखमय दिनुभयो। जीवनमा धेरै कुरा पाइयो। जीवन साँच्चै नै रमणीय भएर बित्यो। जीवनमा मलाई धेरै कुराहरू प्राप्त भए। अथक परिश्रम गरियो, त्यही अनुसार विभिन्न फलहरू मिल्दै गए। भगवान, जीवन साह्रै खुसी र सुखमय तरिकाले नै बित्यो। तर भगवान, एउटा कुरा, जब जब मेरो घरको ढोकामा कोही मान्छे खाना नपाएर भोकै मेरो ढोका अगाडि आउँथ्यो, तब तब मेरो मनमा सबैभन्दा ठुलो पहिरो जान्थ्यो। भगवान, मैले आफूले सकेको जति त उनीहरूलाई सहयोग गरेकै थिएँ, तर भगवान, यस्तो हुँदा साह्रै दुःख लाग्ने रहेछ। भगवान, मेरो एकमात्र बिन्ती यो छ कि अबबाट मेरो ढोकामा जो कोही पनि आउँछ उसलाई मैले आफूले मनले चाहे जति दिन सकौँ। भगवान, मैले कसैलाई, कोही दुखीलाई दिन सकौँ। जीवनमा धेरै कुरा पाइयो, तर मन खोलेर दिन आफ्नो आर्थिक अवस्थाले पनि भ्याएन। त्यसैले म दिने बन्न सकौँ भगवान, मैले चाहिने मानिसलाई दिन सकौँ। यसरी त्यो गाई र बाख्रा पाल्ने किसानले पनि आफ्नो कुराहरू भनेर टुङ्ग्यायो। दुवैजना किसानको कुरा ध्यानपूर्वक सुनिसकेपछि भगवानले तथास्तु भन्नुभयो। तिमीहरू दुवैजनाको कामना अर्को जन्ममा पुरा हुनेछ भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। समय बित्यो। ती किसान दुवैजना किसानको फेरि पुनर्जन्म भयो। ती किसानहरूको फेरि पनि संयोगवश एउटै गाउँमा जन्म हुन पुग्यो। बिस्तारै ती किसानहरू आफ्नै परिवेश, आफ्नै परिवारमा हुर्कँदै गए, बिस्तारै ठुलो हुँदै गए र समय बित्दै जाँदा दैवको लीला भनौँ या उनीहरूले भगवानलाई मागेको वरदान साबित भएको भनौँ, त्यो किसान जसले आफूले अरूलाई दिन सकौँ, आफूले अरूलाई मनमा इच्छा लागेको जति दिन सकौँ भनेको थियो, त्यो किसान त्यही गाउँकै, त्यही क्षेत्रकै सबैभन्दा धनी व्यक्ति बन्न पुग्यो। र त्यो किसान जुन चाहिँले भगवानलाई मलाई मिलोस्, जसरी भए पनि मैले केही नगरी मलाई मिलोस् मात्रै भनेको थियो, त्यो किसान त्यो क्षेत्रकै सबैभन्दा ठुलो भिखारी बन्न पुग्यो। यो कथा जति अचम्मको छ त्यति नै गहिरो पनि छ। कथा सुनिराख्दा स्पष्टसँग हामीले के बुझ्न सकिन्छ त भन्दा, हामीले हाम्रो जीवनमा कुनै व्यक्ति वा समय परिस्थितिप्रति सधैँ गुनासो गरिरहन्छौँ। समाजका अरू मानिसलाई के दिन सकिन्छ भन्नुभन्दा उनीहरूबाट के लिन सकिन्छ भन्ने कुरातिर हाम्रो बढी ध्यान जाने गर्छ। सकेसम्म त हामी पाएर नै खुसी हुन्छौँ, दिएर खुसी हुन एकदमै कम मानिसले मात्रै सिकेका हुन्छन्। त्यो किसान जसले भगवानलाई जताततैबाट मिलोस् मिलोस् मात्रै भनेको थियो, अन्तमा त्यो किसान भिखारी बन्न पुग्यो। उसलाई जताततैबाट मिल्ने त भयो, तर ऊ भिखारी बन्यो। के त्यो उचित थियो त? के उसले आफू भिखारी बन्छु भनेर त्यो वरदान मागेको थियो त? पक्कै पनि होइन। यसरी आजको पहिलो कथा यहीँ सकिन्छ। अब हामी लागौँ आजको दोस्रो र एकदमै महत्त्वपूर्ण कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। एक समयको कुरा हो, एकजना अत्यन्तै सिपालु तर मूर्ख चोर थियो। त्यो चोर आफ्नो चोर्ने कलामा भने ज्यादै सिपालु। उसले चोरेको ठाउँमा कतिपय अवस्थामा त कुनै मानिसहरूलाई केही दिनसम्म त थाहा नै नहुने गर्थ्यो। ऊ त्यति सातिर चोर थियो। उसको चोर्ने शैली अद्भुत थियो, तर चोर्ने शैलीको बावजुद ऊ मूर्ख भने एकदमै थियो। अरू कुराहरूमा मूर्ख, तर चोर्ने कुराहरूमा भने उसले महारत हासिल गरेको थियो। त्यस्तो महारत हासिल गरेको चोरको जीवनमा एक दिन भने अनौठो घटना घट्यो। सधैँको एकैनास कहाँ हुन्छ र भने झैँ त्यो चोर एक दिन एउटा घरमा चोर्न भनी गएको थियो। रातिको समयमा ऊ चोर्न गएको थियो, तर संयोगवश त्यो दिन त्यो घरका मानिसले उक्त चोर आएको कुरा थाहा पाए। थाहा पाउने बित्तिकै त्यो घरको लोग्ने मानिस रिसाउँदै त्यो चोरलाई समाउनतिर लाग्यो। अब चोर फसादमा पर्यो, के गर्ने? जिन्दगीमा कहिल्यै नपरेको घटना आइलाग्यो। हतपत त्यो चोर जहाँबाट छिरेको थियो त्यहीँबाट भाग्न थाल्यो। त्यो लोग्ने मानिस भने चिच्याउँदै त्यो चोरलाई लखेट्न थाल्यो। बाटोमा उसले चोर चोर भन्दै त्यो चोरलाई लखेटेको थियो। यस्तो सुनेपछि केही गाउँलेहरू बिउजेर त्यही चोरलाई लखेट्न त्यो घरको लोग्ने मानिस सँगसँगै दगुरे। चोर अघि अघि थियो, गाउँलेहरू पछि पछि। चोर बेसरी दौडिरहेको थियो आफ्नो ज्यान बचाउनको लागि। उसलाई गाउँलेहरूले पक्रेपछि त उसको कुनै उपाय थिएन। त्यसैले चोर पुरै बल लगाएर दौड्दै थियो।
धेरै बाटो दौडिसकेपछि एउटा घनाघोर जङ्गल आयो। त्यो चोर रातको समयमा त्यो जङ्गलभित्र दगुर्दै पस्यो। गाउँलेहरू, चोर त जता गए नि उसलाई के थियो र, तर गाउँलेहरूको त आफ्नो घर थियो, आफ्नो परिवार थियो। रातिको समय त्यस्तो घनाघोर जङ्गलमा उनीहरूले पस्ने आँट गरेनन्। बरु भोलि बिहान जसरी भए पनि उसलाई पक्रने भन्ने सोच गरेर गाउँलेहरू त्यो जङ्गलमा नपुग्दै, भित्र नछिर्दै आफ्नो घरतिर लागे। त्यो चोर भने जङ्गलभित्र थियो। घनाघोर जङ्गल, ठुलो जङ्गल, पार गर्नलाई धेरै समय लाग्ने जङ्गलमा ऊ भित्र थियो। एउटा झाङ्सीमा लुकेर बसेको थियो। गाउँलेहरूले उसको पिछा नगरेको महसुस गरेपछि त्यो चोर त्यही जङ्गलमा त्यो रात कटाउने विचार गर्यो। रात बित्यो। अब फेरि त्यही गाउँमा फर्कने कुरा त आएन। त्यसैले अब त्यो चोरले त्यो घनाघोर जङ्गल पार गर्नुपर्ने थियो। भोलि बिहानको झिसमिसे उज्यालोमा त्यो चोर त्यो जङ्गल पार गर्न भनेर हिँड्न थाल्यो। हिँड्दा हिँड्दै उसले बाटोमा एउटा स्याल, अगाडिका दुईवटा खुट्टा नभएको बुढो स्याल देख्यो। एकैछिन उसले त्यो स्याललाई हेरिरह्यो। फेरि अलि पर आँखा लगाउँदा त एउटा बाघ त्यो स्याल नजिकै आइरहेको थियो। उसले सोच्यो, अब यो बाघले यो स्याललाई खान्छ। बाघ नजिकै आउँदै थियो। त्यो चोर डरायो। ऊ हतपत नजिकैको एउटा रुखमा चढिहाल्यो। त्यो चोरले त्यो बाघलाई पुरै ध्यान लगाएर हेरिरहेको थियो। बाघ नजिकै आउँदै गर्दा उसले बाघले मुखमा केही कुरा अड्काएर ल्याएको देख्यो। बाघ नजिकै आयो। चोरले मनमा नै सोच्यो, धन्न रुखमा चढिएछ, नत्र त बाघले यो स्याल सँगसँगै मलाई पनि आजको छाक बनाउने रहेछ। चोर मनमा नै डराउँदै त्यो रुखमाथिबाट त्यो बाघलाई हेरिरहेको थियो। बाघ आयो। आएर त उसले स्याललाई केही पनि गर्दैन। उसले आफ्नो मुखमा मासु च्यापेर ल्याएको रहेछ। उसले त त्यो च्यापेर ल्याएको मासु उल्टो स्याललाई पो दिन्छ। त्यो चोर साह्रै आश्चर्यचकित भयो। स्याललाई खानुको सट्टा स्याललाई ल्याएर मासु पो दिन्छ बाघले। उल्टो त्यो स्यालले मासु खाइरहँदा बाघ एकदमै प्रसन्न भएर त्यो स्याललाई हेरिरहेको थियो। रुखमा बसेको त्यो चोर ऊ आफ्नो आँखा अगाडि घटिरहेको दृश्य हेर्दा आश्चर्यचकित थियो। जीवनमा कहिल्यै नदेखेको घटना आज आफ्नो अगाडि देख्दै थियो। उसले मनमा नै प्रश्न गर्यो, हरे भगवान, भगवानले चाहने भने त केही नगरे पनि खान पाइँदो रहेछ, म किन चोरी गरिराखेको? उसले आफ्नो अस्तित्वलाई नै प्रश्न गर्न थाल्यो। एउटा स्याललाई बाघले ल्याएर खानेकुरा खान दिन्छ भने म मानिस, मलाई त कसले दिँदैन, मलाई त जसले पनि दिन्छ, म किन मेहनत गर्ने अबबाट? अबबाट मैले मेहनत गर्दिनँ। सुरुमा भने जस्तै मूर्ख थियो त्यो चोर। स्यालले त्यो मासु खाइसकेपछि बाघ त्यहाँबाट आफ्नो बाटो लाग्यो। तर त्यो चोर भने आश्चर्यचकित नै भइराखेको थियो। चोर पनि बिस्तारै त्यो रुखबाट झर्यो। झरेर ऊ फेरि आफ्नै बाटोतर्फ लाग्यो, त्यो घनाघोर जङ्गल पार गर्नतर्फ। बिस्तारै हिँड्दै गयो र अन्त्यमा उसले त्यो जङ्गल पनि पार गरेरै छाड्यो। जङ्गल पारी उसको सानो घर थियो, चोरको घर। तर अब त्यो चोर पहिला जस्तो रहेन। अब उसले केही पनि काम गर्न छोड्यो। ऊ गयो, आफ्नो घरभित्रै बस्यो। अब उसले सोच्यो, मलाई त केही पनि गर्नु पर्दैन। अब एउटा स्यालले बाघले ल्याएर उसलाई खान दिन्छ भने म मानिसलाई कसले दिँदैन? मूर्ख चोर आफ्नो घरभित्रै बस्न थाल्यो। एक दिन बित्यो, दुई दिन बित्यो। चोर अब भोक्को थियो, कोही आएन उसलाई केही दिनलाई। फेरि अझै दिनहरू बिते। त्यो चोर अब बिरामी भयो। बिरामी भयो। एक दिन सकि नसकी त्यो चोर आफ्नो घर बाहिर निस्केको थियो। घर बाहिर निस्कँदा अगाडि बाटोमा उसले एकजना महात्मालाई देख्यो। महात्माले पनि त्यो चोरलाई देखे। उनलाई थाहा थिएन यो मानिस चोर हो कि के हो भनेर। त्यो चोर लुगलुग काँपिरहेको थियो। उसको ज्यानमा सन्चो थिएन। ती महात्माले त्यो कुरा मेसो पाइहाले। उनी त्यो चोर नजिकै आए। उनले भने, तिमीलाई के भयो? त्यो चोरले भन्यो, मैले जङ्गलमा एउटा स्याललाई बाघले मासु ल्याएर खुवाएको देखेको थिएँ। त्यसै अनुरूप मैले पनि भगवान्ले चाहने हो भने हामीले केही पनि गर्नुपर्ने रहेनछ भन्ने सोचेर केही पनि काम गर्न छोडिदिएँ र म मेरो आफ्नो घरभित्रै बस्न थालेँ। तर भगवान्ले त मलाई केही पनि दिएनन्। त्यो बाघले कसरी त्यो स्याललाई मासु दिएको थियो? मलाई कसले के दियो र? मलाई कसैले केही दिएन। त्यसैले अहिले म यो अवस्थामा छु। त्यो चोरले सबै कुराको बेली विस्तार ती महात्मालाई लगायो। चोरको सबै कुरा सुनिसकेपछि महात्मा एकैछिन मौन रहे र ती महात्माले त्यो चोरलाई एउटा वाक्य भने, जुन वाक्य हामी सबैले एकदमै गहिरिएर सुन्नु अत्यन्तै आवश्यक छ। महात्माले त्यो चोरलाई भने, अरे मूर्ख, तिमी त्यो स्याल बन्न खोज्दैछौ, भगवानले त तिमीलाई त्यो बाघ बनाउन खोज्दै हुनुहुन्छ। तिमी मूर्ख त्यो स्याल बन्न खोजिरहेका छौ। त्यो बाघ जसले आफ्नो लागि आफै शिकार गर्छ र आफ्ना डमरुहरूलाई पनि त्यो शिकार खुवाउँछ र उसले स्याललाई पनि ल्याएर मासु दिन्छ। भगवानले त तिमीलाई त्यो बाघ बनाउन खोज्नु भएको छ, तर तिमी मूर्ख मानिस, तिमी स्याल बन्न खोजिरहेका छौ। तिमीले गहिरिएर विचार गर, तिमीलाई भगवानले बाघ बनाउन खोज्दै हुनुहुन्छ। तिमी यसरी स्याल जसरी कुनामा थन्केर नबस। महात्माको यस्तो कुरा त्यो चोरको मनभित्रै गड्यो। त्यो चोरले सोच्यो, आजसम्म मैले कस्तो काम गरिरहेको रहेछु त। र त्यस दिनदेखि त्यो चोर अब आफ्नो भावी जीवनभरि समाज सेवा गर्ने दृढ सङ्कल्प लिएर आफ्नो जीवन यापन गर्न थाल्यो। यसरी यो कथा यहीँ सकिन्छ। छोटो कथाले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाएको छ। अघिल्लो कथामा भने जस्तै हामीले हाम्रो ध्यान सधैँ अरूले हामीलाई के दिन सक्छ, हामीले के पाइन्छ होला भन्नेतिर लगाएका हुन्छौँ। तर हामीले हाम्रो ध्यान हामीले अरूलाई के दिन सकिन्छ भन्नेतर्फ लगाउन सक्यौँ भने हामी त्यो बाघ जसले आफ्नो शिकार आफैले गर्छ, आफ्नो डमरुहरूलाई पनि शिकार गराउँछ र त्यो स्याललाई पनि ल्याएर मासु दिन्छ, त्यो बाघ जसरी हामी आफ्नो जीवनयापन गर्न सक्छौँ। हामी आफू स्याल होइन, त्यो बाघको मानसिकता बोकेर आफ्नो जीवनमा अगाडि बढ्नुपर्छ। अरूबाट लिने भन्दा दिने कुरा नै सर्वश्रेष्ठ हो भन्ने कुरालाई हामीले आफ्नो जीवनको मूल मन्त्र बनाउनुपर्छ। तब मात्र हामी हाम्रो जीवनमा सुखी र पवित्र भएर बाँच्न सकिन्छ। आजका यी दुईवटा कथाहरू यहाँलाई कस्तो लाग्यो? दुईवटा कथामध्ये कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हिजोको तपाईँ र आजको तपाईँमा केही सकारात्मक परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।